तिर्नुपर्छ 20 रुपियाँ। कसले भन्छ स्विजरल्यान्डभन्दा चाहिँ कम छ भनेर? स्विजरल्यान्ड यस्तो दामी छ साथीहरू। नेपालको झन्डा पनि बिचमा रहेछ।
सिपले भन्छ यसरी लडेर ऊ तल पनि पुगिँदो रहेछ है।
त्यो माइक खोलाउनु भेट्दैन होला अब। ऊ तल कहाँ झरेको? मान्छेको माइन्ड फ्रेस, मुड फ्रेस बनाउनु छ भने चाहिँ एउटा आउनुपर्छ है साथीहरू यहाँ। हेलो हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज फेरि मेरो यो नयाँ युट्युब च्यानलमा सबैजनालाई। अब आज चाहिँ हामी यहाँ माथि नगरकोट जङ्गलको बिचमा रहेको यो झोलुङ्गे पुल घुम्न आएका छौँ दाजुभाइ। अनि थोरै भिडियोहरू पनि बनाएको छु। एकदम राम्रो फ्रेस ठाउँ छ। हामी सबै फ्रेस हुन छ भने चाहिँ यतातिर पनि कहिलेकाहीँ आउनुपर्छ। तर यहाँ चाहिँ आउन चाहिँ यी 20 रुपियाँ टिकट चाहिँ तिर्नुपर्छ। 20 रुपियाँ टिकट मात्रै चाहिँ आउन पाइन्न, तर ठाउँ राम्रो छ, सबैजना आउनु होला। आज मैले सर्टकट थोरै भिडियो बनाएको छु, सबैजनाले हेरेर साथ दिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद, thank you. त कति राम्रो छ। कसले भन्छ स्विजरल्यान्डभन्दा चाहिँ कम छ भनेर? स्विजरल्यान्डभन्दा चाहिँ बेटर राम्रो छ हाम्रो देशलाई। हेर्नुहोस् नेपाल कति राम्रो छ। ओहो यस्तो हो नि त। यहाँ आएपछि साथीहरू मुड फ्रेस चाहिँ हुन्छ। एकचोटि झमझम निन्द्रा लाएर रुममै सुतिरहनु भएको छ भने चाहिँ एक दिन घुम्न आउनु होला। यता दिनमा फुत्त निस्किनु होला। यहाँ तल झर्ना पनि छ, त्यो झर्ना पनि घुम्न जान्छौँ हामी अहिले। तर फर्स्ट अफ अल चाहिँ हामी यो पुलमा गएर आउँछौँ। यस्तो दामी छ साथीहरू। साथीहरू सबैले हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला है। आमामा कति धेरै आउनुभयो घुम्नलाई। ल हेर्नु ल, ओहो फोटो खिचिरहनु भएको छ यहाँ। हामी चाहिँ यता भिडियो बनाउँदै फोटो। ए त्यहाँ राष्ट्रिय झन्डा पनि रहेछ। जो सहरमा कमै छ झोलुङ्गे पुल, घुम्नलाई रमाइलो हुन्छ। एक दुईवटा ठाउँ ठाउँमा भएको झोलुङ्गे पुलले मनोरञ्जन चाहिँ दिएको छ है। यहाँ तल चाहिँ, अरे यता चाहिँ के रहेछ? यता चाहिँ के भन्ने रहेछ त? वाटरफल हो कि यता चाहिँ? हो, यता चाहिँ झर्ना रहेछ नि। एक राउन्ड यो पुल लगाउँ अनि जाऊँ ल। ल कति धेरै आन्तरिक पर्यटकहरू आउनु भएको छ घुम्नलाई यो पुलमा। ल हेर्नु, ओहो हेलो साथीहरू, ल हेर्नुहोस् ल, यस्तो रमाइलो ठाउँ छ यो। यो चाहिँ हाम्रो भक्तपुर जिल्लामै पर्दछ। अब कहाँनिर भन्ने चाहिँ तपाईँहरूलाई लाग्छ भने कमेन्टमा सोध्नु होला, म अवश्य रिप्लाई दिनेछु। तर मान्छेको माइन्ड फ्रेस, मुड फ्रेस बनाउनु छ भने चाहिँ एउटा आउनुपर्छ है साथीहरू। यहाँ तल चाहिँ अझै झर्ना पनि छ, त्यो झर्ना पनि हामी जानेछौँ र तपाईँहरूलाई फोटो देखाउनेछु, अहिले भिडियो देखाउनेछु, त्यो झर्नाको पनि म देखाउनेछु। तर त्योभन्दा पहिला चाहिँ यो पुल हेर्नु ल, कस्तो रमाइलो छ वरिपरिको दृश्य। स्विजरल्यान्डभन्दा पनि डबल राम्रो छ है हाम्रो देश चाहिँ, नेपाल चाहिँ। साथीहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। कमेन्टको रिप्लाई म दिनेछु, तर मलाई सब्सक्राइब गरेर सबैजनाले सहयोग गरिदिनु होला, किनभने मेरो एकदम नयाँ युट्युब च्यानल हो यो। अनि चाँडै चाँडै अगाडि सब्सक्राइबर बढाउनु पाए हुन्थ्यो भन्ने चाहिँ लागिरहेको छ मलाई। तपाईँहरूको साथ सपोर्ट रह्यो भने अवश्य अगाडि बढ्नेछ मेरो युट्युब च्यानल। धन्यवाद। अनि आज मेरो सपोर्टमा चाहिँ हाम्रो भाइ हुनुहुन्छ, हाम्रो इन्जिनियर साहबलाई लिएर आएको छु यहाँ। आज भिडियोग्राफर पनि उहाँ। अनि चाहिँ यसो घुम्दै रमाइलो गर्दै हामीहरू हिँडिरहेको छौँ। जाउँ अगाडि। यहाँ पारि चाहिँ झर्ना रहेछ, मान्छेहरू गरिरहेछ। नेपालको झन्डा पनि बिचमा रहेछ। यो चाहिँ सेन्टर पोइन्ट होला सायद। रमाइलो चाहिँ बबाले छ है साथीहरू, रमाइलो चाहिँ बबाले छ साथीहरू। यो पुलमा भिडियो बनाउँदा चाहिँ मेरो माइक पनि झऱ्यो, अलिकति घाटा भयो। त्यो माइक खोलाउनु भेट्दैन होला अब। ऊ तल कहाँ झरेको छ, कहाँ झऱ्यो त्यो, अब खोजिदिनु भयो। तर भिडियो चाहिँ लाइक गर्नु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो। त्यसमै खुसी आज। ल एउटा माइक गुम्यो, अब एउटा माइक छ नि त अझै, त्यसलाई चाहिँ पुलमाथि मैले युज गर्न चाहिनँ, किनभने त्यो पनि हराउँछ। झऱ्यो भने यस्तो छ। अनि कहाँ कहाँ यतै कहाँ झर्ने, राम्रो राम्रो कम हाइट छ त, धेरै हाइट छ। केही छैन, मनोरञ्जन लिएको छु। माइक खस्यो केही छैन, माइक फेरि ल्याउला। मान्छे चाहिँ नखसौँ होइन, मोबाइल खस्यो भने पनि गाह्रो छ नि। मेरो भ्लग बनाउनु मोबाइलै खस्यो भने बर्बाद हुन्छ नि।
अब यस्तो मेहनत गरेर बनाएको भ्लगमा सब्सक्राइब त पक्कै गरिदिनुहुन्छ होला तपाईँहरूले, होइन? राम्रो पनि छ। ओहो, कस्तो म्युजिक बजाएर नाचिरहनु भएको छ त।
साथीहरू, यो ठाउँ घुम्न आउनु छ भने चाहिँ तपाईँहरू शनिबार बाहेक अरू दिन आउनु एकदम फ्री हुन्छ। शनिबार चाहिँ एकदम प्याकम प्याक हुन्छ। हेर्नु त, यति अब लगभग 3-4 बज्न लागिसक्यो र पनि यति धेरै प्याकम प्याक, पुलमा त्यति धेरै मान्छेहरू हुनुहुन्छ, अझै आउने क्रम त्यति नै जारी छ। र तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ शनिबार बाहेक अरू दिन आउनु एकदम बेटर, एकदम राम्रो हुनेछ है। हस्, thank you.
पुल चाहिँ भिजिट गरिसक्यौँ कि अब हामी चाहिँ तल वाटरफलतिर जाँदैछौँ। अलिक बाटो चाहिँ अप्ठ्यारो रहेछ, अलिक ऊ रहेछ। दुईजना यता भाइ पछि पछि आउनु रहेछ, म अघि अघि। चिप्ले भने चाहिँ निकै तलै झर्दो रहेछ, यस्तो तल पनि चिप्ले भने चाहिँ यसरी लडेर ऊ तल पनि पुगिँदो रहेछ है, यस्तो रहेछ यता चाहिँ। अब हामी यस्तै गरेर ठ्याक्क झर्ना घुमेर त्यसपछि घर फर्किन्छौँ। आजको घुमाइ चाहिँ अलिक खत्रै हुने भयो, किनभने एउटा माइक हरायो मेरो, माइक झऱ्यो। ल पुल हेर्नु कम्ती हाइट छ त, कतिजना घुम्न आएछन् मान्छेहरू, कति आएछन्, पुल प्याक छ। ल यहाँ तल चाहिँ वाटरफल छ, तल हामी जाँदैछौँ, तपाईँहरूलाई देखाउने छु म, बिस्तारै जाऊँ है। यस्तो बाटो बाहिरमा ओह्रालोमा हिँडिरहेको छु। भाइ अब धेरै भयो नहिँडेको, जापानबाट भर्खर भर्खर आएको मान्छे, तर आज मैले हिँडाउनु चाहिँ खत्रै गलाउने भएँ, खत्रै गलाउनु भरै चाहिँ गएर भुक्लुक्क सुतेर भोलि बिहान मात्रै उठ्ने होला। मेरो पनि तिघ्रा दुखिसक्यो हिँड्दा हिँड्दै, निकै तलै रहेछ, 20 रुपियाँ तिरेर घुम्ने भयो त्यो त, कम गाह्रो छ। ओहो, तर जस ठाउँ राम्रो छ है साथीहरू, ठाउँ राम्रो छ। अरू जे भए पनि जोडी हेर्नुपर्छ भने पनि आउनुपर्दो रहेछ जङ्गल, जोडी चाहिँ यहाँ भेटिँदो रहेछ। ल ओहो, अब त अलरेडी मिङ्गल सिङ्गलको चाहिँ चान्स छ है घुम्नलाई। पछि पछि भाइ अगाडि अगाडिमा भिडियो बनाउँदै अलिकति भए पनि सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगरिदिनुहोस् है प्लिज साथीहरू। साथीहरू, मित्रहरू, मेरो आदरणीय आदर गर्नुपर्ने मेरा बुवा आमाहरू, दाजुभाइहरू, दिदीहरू, आन्टीहरू सबैलाई रिक्वेस्ट गरेँ, प्लिज सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। आज भ्लग बनाउने कोसिस गरिरहेको छु धेरै समयपछि। ओहो, अहिले उकालो निस्किँदा नि यो बाटोमा देखाउँछु तपाईँहरूलाई कस्तो छ। ओहो, कम्ती ओह्रालो छ त। ओहो, गाउँमा धेरै वर्ष भयो नहिँडेको र धेरै वर्षपछि चाहिँ आज हिँड्न पायो। मेरो माइक पनि झऱ्यो। अनि ओहो, पुल त कहाँ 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 छ त पुल? माथि यति तल झरिसक्यो हामी। ल बाहिरमा भाइ पछि पछि भाइ गलाइ छैन नि, तल गएपछि फ्रेस भइन्छ के होइन, तल झरेपछि फ्रेस भइन्छ। अहिले त हिँडेर आएको छु, कति मिनट जति, 2 मिनट। विशेष तपाईँहरूलाई मैले यहाँसम्म चाहिँ भिडियो देखाउँछु कि यो, त्यसपछि यहाँदेखि अर्को पार्ट गरेर देखाउँछु है। त्यसरी गर्दा चाहिँ अलिक होला जस्तो लाग्यो। ल